नमस्कार दर्शकवृन्दहरू, बुहारी भाग 270 ले अहिले कथालाई यस्तो खतरनाक मोडमा पुर्याएको छ कि जो कोहीको मनमा आगो झैँ आक्रोश र उत्साह दुवै एकैसाथ पैदा हुने देखिएको छ। दर्शकवृन्दहरू, यस भागमा एकदमै घमसान भिडन्त हुने सङ्केत देखिएको छ। दर्शकवृन्द, राम अब चुप लागेर बस्ने अवस्थामा छैनन्। दर्शकवृन्दहरू, चेलीबेटी बेचबिखन जस्तो घृणित काम गर्ने मुख्य नाइके रुद्र र उसँग मिलेर काम गर्ने सबै गुण्डाहरूलाई रामले एक एक गर्दै तह लाउने देखिएको छ। दर्शकवृन्दहरू, अब रामको साहस र न्यायका लागि लड्ने त्यो अठोटले धेरै दर्शकहरूको मन जितिरहेको छ। यस्तो अन्यायको विरुद्ध उभिएको रामलाई हेर्दा धेरैको मनमा गर्वको भावना पनि जागिरहेको छ। तर यता अर्कोतर्फ परिस्थिति अझै खतरनाक बन्दै गएको छ। रुद्र र उसका साथीहरू सजिलै हार मान्ने खालका छैनन्। दर्शकवृन्द, कतै उनीहरू सबै मिलेर रामको अन्त्य गर्ने योजना त बनाएका छैनन्? दर्शकवृन्दहरू, तपाईहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। के रामले यी सबै नाइकेहरूको सामना गर्न सक्लान् त? दर्शकवृन्दहरू, यदि त्यस्तो भयो भने कथा झन भयावह हुने देखिन्छ। साथीहरू, अब त्यस्तो भयो भने कथा अझ झन भयावह मोडमा पुग्ने सक्छ। के रामले उनीहरूको सबै षड्यन्त्रलाई प्रस्तुत गरेर अन्तत न्याय दिलाउन सफल होलान् त? कि फेरि एकपटक दुष्टहरूको जालले रामलाई नै फसाउने छ त? दर्शकवृन्दहरू, तपाईहरूलाई के लाग्छ त? कमेन्ट गरिदिनु होला। र दर्शकवृन्दहरू, आजको बुहारी भाग 270 को पर्खाइमा को को हुनुहुन्छ त? कृपया कमेन्ट गरिदिनु होला। र तपाईहरूले रामलाई, कमलालाई र मुनालाई सपोर्ट गर्दै आउनु भएको छ भने हाम्रो यस भिडियोलाई पनि एक लाइक गरेर एक सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्दहरू, अब आउने भागले दर्शकहरूको मन साँच्चै नै हल्लाउने देखिएको छ। रामको जित हुन्छ कि हार हुन्छ साथीहरू? रामको जित हुन्छ कि दुष्टको षड्यन्त्र सफल हुन्छ? साथीहरू, कृपया कमेन्ट गरिदिनु होला भन्दै म आज बिदा माग्न चाहन्छु। दर्शकवृन्दहरू, आउनेछु अर्को रिभ्यू भिडियोमा, तब तकको लागि बाई।